यस्तो हाम्रो त खासमा पुथा उत्तरगङ्गा गाउँपालिका भनेको एकदम दुर्गम गाउँपालिका हो सर। अनि त्यहाँ चाहिँ यातायातका साधनहरू चाहिँ सबै वडामा अझसम्म पनि पुग्न सकेको छैनन् राम्रोसँग। तर अब त्यहाँको स्वास्थ्यको हिसाबले भन्ने हो भने अब धेरै जनताहरू चाहिँ त्यहाँ औषधि उपचार गर्न नपाएर मर्ने स्थिति चाहिँ छ। अब अकालमै ज्यान जाने स्थिति छ। यो उपहार स्वरूप नै हो हामीलाई यो काठमाडौँ महानगरपालिकाले। अब यसको लागि काठमाडौँ महानगरपालिकालाई चाहिँ हामी पुथा उत्तरगङ्गा गाउँपालिका रुकुम पूर्वको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छौँ।
हजुर, यो चाहिँ पहिलेदेखि नै अब दिने भनेर चाहिँ यहाँ महानगरले चाहिँ शर्त राखेको थियो हामीलाई। अनि दुर्गम क्षेत्र ताप्लेजुङ जिल्लाको चाहिँ अत्यन्तै दुर्गम क्षेत्र सिदिङमा गाउँपालिका, जुन चाहिँ हाम्रो भारतको सिक्किमको सिमानासँग जोडिएको छ र अब यसलाई मध्यनजर गरेर होला अब यो नगरपालिकाले चाहिँ हामीहरूलाई सिफारिस पठाएकोमा स्वीकृत गरेर चाहिँ यो दिने निर्णय गरेको छ। यसप्रति चाहिँ महानगरप्रति हामी हार्दिक आभार प्रकट गर्न पनि चाहन्छौँ। र अब यसले चाहिँ हाम्रो गाउँमा जति पनि क्षेत्र छ त्यो क्षेत्रलाई समेटेर चाहिँ एम्बुलेन्स सञ्चालन गर्नको लागि सौजन्य गरेको छ र उहाँहरूप्रति फेरि पनि चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छौँ।
अहिले यो कलरको पनि निकै विवाद भइरहेको छ। यो चाहिँ छिमेकी राष्ट्र भारतको चाहिँ कलर भन्ने खालको पनि छ।
नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको एम्बुलेन्स राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 भनेर छ। त्यसमा ख वर्गको एम्बुलेन्सको लागि कस्तो कलर हुनुपर्छ, के के सामानहरू हुनुपर्छ भन्ने स्पष्ट लेखेको छ। त्यो अनुसारका सम्पूर्ण सामग्रीहरू सहितको व्यवस्थापन चाहिँ यो एम्बुलेन्समा छ, एउटा एम्बुलेन्समा गरिरहेका छौँ।
झट्ट हेर्दा चाहिँ चकाचक होइन, एकदमै नयाँ यो एम्बुलेन्स देखिरहेछौँ। यो लेखनको कार्य चाहिँ यो नेपालमै भएको हो कि उतैबाट हो?
यो सबै यहीँ नेपालमै भएको हो, बनेको चाहिँ बाहिरबाट बनेर आएको हो। यो लेखनको काम चाहिँ हामीले यहाँ लिएर गरेका हौँ।
जस्तै एम्बुलेन्समा लेखिएका छन् नि जति पनि गाउँपालिकाहरूको नाम, यो नेपालमै हो सबै?
यो नेपालमा लेखिएको हो। यो खासमा एम्बुलेन्सको राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 भनेर छ। त्यसमा उल्लेख यो यो लेख्ने, यो यो नलेख्ने भन्ने छ। त्यसको कलर कोड पनि त्यही एम्बुलेन्स निर्देशिकाले नै बोलेको हो। त्यही अनुसार हामीले लेखेर कलर कोडिङसम्म त्यही अनुसारै गरेको हामी।
हामी राष्ट्रिय सभागृहबाट जोडिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले 35वटा एम्बुलेन्स देशका विभिन्न जिल्लामा दुर्गम क्षेत्रका गाउँपालिकाहरूलाई, जहाँ आर्थिक अवस्था कमजोर भएका गाउँपालिकाहरूलाई यो एउटा उपहार स्वरूप दिएर निकै पुण्यको काम गरेको छ, निकै नै फरक काम गरेको छ। र आजबाट यो वितरण सुरु भएको छ। आज मात्रै 11वटा उहाँहरूले वितरण गरिसक्नु भएको छ। जसमध्ये रुकुम, कालीकोटदेखि लिएर ताप्लेजुङ विभिन्न ठाउँबाट चाहिँ आइसक्नु भएको छ र यति बेला निकै नै खुसी हुँदै एम्बुलेन्स लिएर यति बेला आफ्नो गाउँपालिकातर्फ पनि फर्किसक्नु भएको छ। र यहाँ वितरण गर्न बस्नुहुने काठमाडौँ महानगरका कर्मचारीहरू पनि निकै खुसी देख्छौँ हामी। प्रत्यक्ष रूपमा यहाँबाट जोडिरहेका छौँ।
सर नमस्कार, मेरो नाम भूपाल बुढा मगर, म पुथा उत्तरगङ्गा गाउँपालिका रुकुम पूर्वदेखि यो एम्बुलेन्स पालिकालाई वितरण गरेको, महानगरपालिकाले वितरण गरेको एम्बुलेन्स लिनको लागि यहाँ छु।
हजुरको परिचयबाट जाउँ। आउनु भएको छ है। यो सम्झौता कहिले भएको थियो तपाईँहरूको?
यो सम्झौता खास ठ्याक्कै पोहोर साल योभन्दा 2-4 दिन अगाडि होला हाम्रो उपाध्यक्षज्यू आउनुभएको थियो। ठ्याक्कै फेरि सम्झौता गरेर जाने बेला उपाध्यक्षको फेरि बाटोमै दुःखद निधन हुन पुग्यो। अनि अब यहाँ पनि पालिकाको, यहाँ महानगरपालिकाको विविध कारणवश अलि ढिला भयो, अलि पहिला नै हुने भन्ने कुरा थियो।
आजदेखि चाहिँ धमाधम यहाँ वितरण भइरहेको छ। कस्तो छ त्यो क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा कसरी अगाडि बढिरहनु भएको छ र काठमाडौँ महानगरको यो कार्यले तपाईँहरूलाई कतिको सहज बनाउँछ?
यस्तो हाम्रो त खासमा पुथा उत्तरगङ्गा गाउँपालिका भनेको एकदम दुर्गम गाउँपालिका हो सर। अनि त्यहाँ चाहिँ यातायातका साधनहरू चाहिँ सबै वडामा अझसम्म पनि पुग्न सकेको छैनन् राम्रोसँग। पालिकाको केन्द्र लगायतका केही वडाहरूमा गाडीहरू जाने आउने जाने हुँदैन, त्यही पनि बर्सातको समयमा चाहिँ धेरै त्योमा बन्द हुन्छन्। तर अब त्यहाँको स्वास्थ्यको हिसाबले भन्ने हो भने अब धेरै जनताहरू चाहिँ त्यहाँ औषधि उपचार गर्न नपाएर मर्ने स्थिति चाहिँ छ। अब अकालमै ज्यान जाने स्थिति छ। अब यो एम्बुलेन्सले गर्दा अब केही अलि सेवा दिन सकिन्छ भन्ने लाग्यो।
आम नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै होइन, एम्बुलेन्स छ कि छैन अहिले त्यहाँ?
हाम्रो एउटा सञ्चालनमा छ सर। हजुर हजुर
एउटा चाहिँ छ। अब फेरि टिलिक्क नयाँ चाहिँ टल्केको एम्बुलेन्स छ, अब यो चकाचक रहेछ, झट्ट हेर्दा पनि होइन कस्तो आहा यो पनि जाँदैछ, लिएर जाँदै हुनुहुन्छ। उसो भए
हजुर। अब
नागरिकहरूलाई सेवा दिनलाई तपाईँहरू काठमाडौँ महानगरसँग सहकार्य गर्न यहाँ आइपुग्नुभयो।
हजुर, अब यो उपहार स्वरूप नै हो हामीलाई यो काठमाडौँ महानगरपालिकाले।
अब यसको लागि काठमाडौँ महानगरपालिकालाई चाहिँ हामी पुथा उत्तरगङ्गा गाउँपालिका रुकुम पूर्वको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छौँ। अनि अब हामीले चाहिँ यो एम्बुलेन्स लगिसकेपछि हाम्रो जस्तो दुर्गम क्षेत्रका जनताहरूले अब स्वास्थ्य उपचारमा चाहिँ अलि छिटो छरितो हुन्छ भन्ने चाहिँ आशा गरेका छौँ।
है, जनताहरू कस्तो छ त्यहाँ, उत्साहित छन् त्यहाँ? यो अब एम्बुलेन्स लिएर जाँदै हुनुहुन्छ, जनताहरूलाई थाहा छ कि छैन?
अब जनताहरूलाई जनता लेभलमा चाहिँ अलि थाहा छैन सर। अब जनप्रतिनिधि लेभल र अब कर्मचारी लेभलमा चाहिँ आउँछ भन्ने कुरा पोहोर सालदेखि नै भएको थियो। अब चाहिँ अब पक्कै पनि खुसी हुने कुरा स्वाभाविक नै छ सर।
कसरी सेवा दिइरहनु भएको छ? त्यहाँ पनि रहेछ एउटा एम्बुलेन्स, अब यो जान्छ, आम नागरिकहरूलाई कसरी चाहिँ सेवा दिनुहुन्छ र नागरिकहरूलाई के आह्वान गर्नुहुन्छ?
अब हाम्रो पहिला एउटा एम्बुलेन्स छ सर। अब त्यसले हाम्रो फेरि 14वटा गाउँपालिका भए पनि 14वटा वडाहरू छ।
ए हजुर।
अब त्यसको त्यो वडामा एउटा वडाको एउटा यो गाउँदेखि वडा कार्यालय जान एक दिनभन्दा बढी हिँडेर जानुपर्छ। अब यिनी एम्बुलेन्सका साधनहरू अब त्यो यो अपुग चाहिँ यो हाम्रो थप गरेर लग्यौँ, यसले पनि अपुग त अपुग नै हुन्छ, तर पनि अलि सुविधा चाहिँ अलि।
तर पनि उपहार स्वरूप नयाँ एम्बुलेन्स पाउँदाखेरि यत्तिकै पनि गाउँपालिकावासीलाई, आम नागरिकलाई सहज हुने भयो, यसैमा खुसी हुनुहुन्छ होइन त?
हजुर सर, हजुर।
हस्, महत्त्व। अब आजै निस्किनुहुन्छ,
हामी भोलि बिहान हिँड्ने भन्ने हामी समय त अब बाटो यो मुगलिनको बाटोले कस्तो गर्छ त्यहाँ दियो भने चाहिँ 15-16 घन्टा चाहिँ जानुपर्छ।
कति समयमा पुगिन्छ? 16 घन्टा लाग्छ है?
ननिस 15-16 घन्टा हिँड्नुपर्छ सर गाडीमा।
ए हजुर। आहा, बाटो जाम भएन भने 16 घन्टा, जाम भयो भने त कति दिन लाग्ने हो त्यो पनि थाहा छ।
हजुर, त्यही पनि ठुला गाडीहरूमा चाहिँ टाइम बढी लाग्छ, एम्बुलेन्समा त्यतिमा पुगेला भन्ने हो सर।
ए एम्बुलेन्समा चाहिँ ठुलो गाडी चाहिँ जस्तै बस काठमाडौँबाट उहाँ पुग्नलाई कति दिन लाग्छ?
हजुर, ल 24 घन्टा नै लाग्छ सर त्यो।
24 घन्टा लाग्छ है?
हजुर, त्यो पनि गाउँ के अरे सदरमुकाम आसपासमा पुग्न, अनि हामी फेरि सदरमुकामदेखि 44 किलोमिटर टाढा छ पालिका केन्द्र, अनि त्यहाँ जान फेरि अरू गाडीमा जानु पर्यो, फेरि 2 दिन थप फेरि अर्को दिन लाग्छ भनौँ न।
ओहो, अझ धेरै समय, 2 दिन बसमा गयो भने 2 दिन लाग्छ है?
हजुर हजुर, आज यहाँदेखि हिँड्यो भने बिहान 11-12 बजीतिर जान्छन् गाडीहरू, अनि त्यो फेरि 3-4 बजीतिर गयो भने चाहिँ साँझ 8-9 बजीतिर गाउँपालिका केन्द्रमा पुगिन्छ। त्यहाँदेखि त फेरि अरू वडाहरूमा जान त दुई तिनवटा गाडी चेन्ज गर्दै जानुपर्छ।
छुट्टै छ फेरि। ए अझै 2-3 वटा वडासम्म पुग्न कति समय लाग्छ?
हजुर, अब हाम्रो सबभन्दा टाढाको वडा भने
जहाँ यो एम्बुलेन्स जाँदैछ त्यहाँका नागरिकहरूलाई सेवा दिनलाई
त्यहाँ त पालिका केन्द्र नजिकै हो सर, नजिक नजिकै पर्छ। 10 नम्बरमा पालिकाको केन्द्र छ, हामी यो 12 नम्बर वडामा लग्ने हो।
भनेपछि हामी काठमाडौँबाट गयौँ भने 24 घन्टामा त्यहाँ पुग्छौँ।
24 घन्टामा हजुर पुग्न सकिन्छ।
ल, हजुरहरूलाई बधाई छ, काठमाडौँ महानगरले उपहार स्वरूप एउटा एम्बुलेन्स दियो होइन?
मेरो कृष्ण कुमारी कडरिया, सिदिङमा गाउँपालिका ताप्लेजुङको उपाध्यक्ष।
यहाँ यति बेला काठमाडौँ महानगरले एम्बुलेन्स वितरण गरिरहेको छ, यो यही रिसिभ गर्नको लागि आउनुभयो?
हजुर, यो चाहिँ पहिलेदेखि नै अब दिने भनेर चाहिँ यहाँ महानगरले चाहिँ शर्त राखेको थियो हामीलाई। अनि दुर्गम क्षेत्र ताप्लेजुङ जिल्लाको चाहिँ अत्यन्तै दुर्गम क्षेत्र सिदिङमा गाउँपालिका, जुन चाहिँ हाम्रो भारतको सिक्किमको सिमानासँग जोडिएको छ र अब यसलाई मध्यनजर गरेर होला अब यो नगरपालिकाले चाहिँ हामीहरूलाई सिफारिस पठाएकोमा स्वीकृत गरेर चाहिँ यो दिने निर्णय गरेको छ। यसप्रति चाहिँ महानगरप्रति हामी हार्दिक आभार प्रकट गर्न पनि चाहन्छौँ। र अब यसले चाहिँ हाम्रो गाउँमा जति पनि क्षेत्र छ त्यो क्षेत्रलाई समेटेर चाहिँ एम्बुलेन्स सञ्चालन गर्नको लागि सौजन्य गरेको छ र उहाँहरूप्रति फेरि पनि चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छौँ।
यो कति समय अगाडि चाहिँ काठमाडौँ महानगरले तपाईँहरूलाई आह्वान गरेको थियो?
हामीलाई गत आर्थिक वर्षमा नै आह्वान गरेको थियो। अब विविध कारणवश अब महानगरले ल्याउन सकिरहेको थिएन र अहिले चाहिँ अब यो महानगरले ल्याएर हामीहरूलाई अब बोलाउनु भएको छ र हामी यहाँ रिसिभ गर्न
आइसक्नुभयो, ताप्लेजुङदेखि आइसक्नुभयो है?
आइसकेका छौँ। आजै हामी आइपुगेको।
ए हजुर, यो एउटा हातेमालो पनि हो होइन? जसरी एउटा नेपालका धेरै जिल्लाहरूमा धेरैवटा एम्बुलेन्सहरू चाहिँ महानगरले दिइरहेको छ, कतिवटा एम्बुलेन्स लाँदै हुनुहुन्छ?
हाम्रो सिदिङमा गाउँपालिकामा चाहिँ एउटा मात्रै हो, एउटा पहिलेको पालिकाको एउटा छ।
ए हजुर हजुर। ए पहिला एउटा छ।
हजुर,
कस्तो छ त्यो क्षेत्र, त्यहाँका विकासहरू कसरी बढिरहेछन्?
अब विशेष गरेर हाम्रो चाहिँ हिमाली जिल्ला पर्छ ताप्लेजुङ जिल्ला। अब यसमा दुर्गम जिल्ला भएको कारणले गर्दाखेरि पहिलो प्राथमिकतामा त अब पूर्वाधार विकास, सडक यातायात नै रहन्छ। अब त्यो सडक यातायात सँगसँगै अन्य पूर्वाधारका अब भवनहरू निर्माण गर्नेदेखि लिएर विविध कार्यक्रमहरू हामी अगाडि बढाइरहेका छौँ। स्वास्थ्य, शिक्षा, कृषिलाई चाहिँ अब सँगसँगै अगाडि बढाइरहेको अवस्था छ अहिले।
यो आम नागरिकको मौलिक अधिकारको कुरा पनि भयो, स्वास्थ्य शिक्षा चाहिँ भनेर सरकारले भनेको छ, तर दिन सकिरहेको अवस्था छैन त्यो सेवाहरू, होइन है। तर जसरी अहिले यो काठमाडौँ महानगरले एम्बुलेन्स दिँदै गर्दा खुसीका साथ लिन आउनु भएको छ।
हजुर, एकदम खुसीका साथ हामी लिन आइरहेछौँ।